त्यो आन्दोलनले सफलता पाए, उनीहरूले न्याय त पाएन नि त, फेरि के पाइरहेछन्?
जस्तो
यो सरकार विरुद्धमा चाहिँ तपाईँहरूलाई कसले परिचालित गरेछ त?
न्याय दिनको लागि हैन, सामाजिक न्यायमा चाहिँ सरकार चुक्यो। जति
हिजो अस्ति त्यत्रो सरकारले सार्वजनिक गर्यो त यो गऱ्यौँ भनेर।
बालुवाटार प्रधानमन्त्री कार्यालयबाट चाहिँ सरकार
तपाईँहरू चाहिँ यो सरकार विरुद्ध, यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध चाहिँ किन लाग्नुहुन्छ?
यसमा चाहिँ सरकार विरुद्ध सबै आन्दोलन जति जति सामाजिक मैले अघि पनि भने सामाजिक पैसा चाहिँ हामीले जुटाएको छौँ, हामी सक्षम छौँ, यसमा हामी सचेत पनि छौँ।
यो हाम्रो सरकार हो भनेर नि। आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामीसँग हुनुहुन्छ लक्ष्मी घिमिरे। उहाँ जेनजी मुभमेन्ट अलायन्सको प्रतिनिधि हुनुहुन्छ। उमेर सानो छ तर यो मुभमेन्टमा चाहिँ योगदान उहाँको लामो छ। उहाँले मिटर ब्याजीको पक्षमा आन्दोलन गर्नुभयो। त्यस्तै गरेर सुकुम्बासी जुन सरकारले हटायो खोला किनारका सुकुम्बासीहरूलाई, तिनीहरूको पक्षमा अहिले आन्दोलनरत हुनुहुन्छ। लामो उहाँको चाहिँ उमेर सानो भयो नि अनुभव चाहिँ लामो छ। आज यी विविध विषयमा हामी कुरा गर्छौँ र यो जेनजी मुभमेन्टपछि उहाँ उदाउनु भयो। भदौ 23-24 गतेको आन्दोलनपछि चाहिँ उहाँ सतहमा देखिनुभयो। यद्यपि त्योभन्दा पहिलादेखि नै यसमा उहाँ निरन्तर लागिरहनु भएको थियो। यतिखेर जेनजीहरू पनि कोही सरकारमा छन्, कोही सडकमा छन्, अलिकति कता छन्, जेनजीहरूको पनि विभाजित छन् र यतिखेर लक्ष्मी घिमिरेजी चाहिँ सडकको जेनजी हुनुहुन्छ। सडकको प्रतिनिधित्व चाहिँ लक्ष्मीजीले गरिरहनु भएको छ। स्वागत छ लक्ष्मीजी यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब यो मुभमेन्ट छ नि, यो जेनजी मुभमेन्ट धेरैवटा विभाजित भयो।
हजुर,
23-24सम्म चाहिँ एउटै हामीले सुनेका थियौँ जेनजी मुभमेन्ट। यसपछि चाहिँ धेरै विभाजन भयो। किन एक किन हुन सकेन यो मुभमेन्ट अथवा यो अलायन्स, यो जेनजीहरू किन एकै ठाउँ बस्न सकेन?
यसमा चाहिँ यस्तो छ, जस्तो जेनजी जुन मुभमेन्ट भयो भाद्र 23 र 24 गते आन्दोलन भयो, त्यो आन्दोलनमा पनि यसमा चाहिँ कुनै एउटा जेनजी पुस्ताहरू अथवा युवाहरू चाहिँ देशैभरबाट चाहिँ सङ्गठित भएर एउटा कुनै सङ्घर्ष समिति जस्तो अथवा एउटा कुनै पार्टी जस्तो अथवा एउटा कुनै सङ्गठन जस्तो बनाएर अनि सङ्गठन बनाएर त्यस पछाडि सङ्घर्षमा आन्दोलनरत रहेको यो आन्दोलन होइन। यसमा चाहिँ यो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन कुनै व्यक्तिको आह्वान नभइकन सरकारले जुन ठ्याक्क त्यही समयमा चाहिँ सोसियल मिडियामा जुन ब्यान गरियो सरकारले, त्यहाँभन्दा अगाडि पनि सरकारका थुप्रै कदमहरू, गतिविधिहरू, कामहरू, शैलीहरू एकदमै अन्यायपूर्ण, अराजक शैली, जनमैत्री नभइकन किसान, मजदुर, जनताको हितका विपरीत किसिमको चाहिँ एउटा शैलीमा चाहिँ सरकार गइरहेको थियो। निरङ्कुशता, अझ भनौँ निरङ्कुश
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
शैलीमा चाहिँ सरकार त्यो बाटोमा हिँडिरहेको थियो र त्यो हिँड्नुभन्दा अगाडि पनि यसमा चाहिँ केही जेनजी युवाहरू चाहिँ प्रश्न गरिरहेका पनि थिए। तर भाद्र 23 गते अगाडि जुन सरकारले सोसियल मिडियामा ब्यान्ड गर्यो त्यो चाहिँ एउटा ट्रिगर भयो हामीहरूलाई र त्यो ट्रिगर भइसके पछाडि चाहिँ हामीले भाद्र 23 र 24 गते चाहिँ आन्दोलन गरेका हौँ। र अब सोसियल मिडिया, फेसबुक सबै बन्द भइसकेका छ। अब अहिलेको समयमा सरकारलाई खबरदारी गर्ने, प्रश्न गर्ने प्लेटफर्म भनेको चाहिँ सामाजिक सञ्जालको रूपमा हाम्रो पुस्ताको चाहिँ त्यो प्लेटफर्मको रूपमा हामीले प्रयोग गरिरहेका छौँ, जनताले चाहिँ त्यसलाई प्रयोग गरिरहेका छन् भने सोसियल मिडियामै ब्यान लगाइदिइसके पछाडि जनताले कहाँ प्रश्न गर्ने त, कहाँनिर चाहिँ सरकारलाई जवाफदेही बनाउने, कहाँ खबरदारी गर्ने, त्यो बाटो, त्यो मैदानै, प्लेटफर्मै बन्द भइसके पछाडि चाहिँ यो हामीले चाहिँ आन्दोलन गरेका हौँ। र यसमा
त्यहाँ कहाँ हुनुहुन्थ्यो तपाईँ 23 गतेभन्दा अगाडि नै सक्रिय हुनुहुन्थ्यो होला नि त तपाईँ त।
योभन्दा अगाडि चाहिँ
यही दिन आन्दोलन हुन्छ भन्ने त थिएन तपाईँहरूलाई।
म चाहिँ विगत लामो समयदेखि 4, 4.5, 5 वर्षदेखि सामाजिक आर्थिक न्याय प्राप्तिको एउटा आन्दोलनमा थिएँ, जुन मिटर ब्याज विरुद्ध पीडितहरूको आन्दोलनमा सङ्घर्षरत थिएँ, म सडकमै थिएँ। र कसैले मलाई हजुरले जुन यो प्रश्न गर्नुभयो, यो जेनजी आन्दोलन हुँदै गर्दा पनि अहिले सडकमा माइतीघर मण्डलाको त्यो सडकमा नारा लगाउँदै गर्दा पनि मलाई प्रश्न गर्नुहुन्छ त्यहाँ केही मिडियाहरूले, तपाईँ हिजो चाहिँ कहाँ हुनुहुन्थ्यो होइन? 35 वर्षदेखि जुन सरकारले यो राज्यले गरिरहेको गतिविधिहरू ती कामहरूमा चाहिँ तपाईँहरूले किन प्रश्न उठाउनु भएन? हिजो चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो र अहिले चाहिँ यहाँ विरोध गर्न आउनुभएको यहाँनिर भनेर त्यसरी प्रश्न गर्नुहुन्थ्यो।
अथवा ठ्याक्क भदौ 23 गते देखिया जस्तो।
हजुर, त्यस्तो देखिन्थ्यो, तर त्यो चाहिँ होइन, त्यसको ठिक उल्टो, त्यो प्रश्नको उल्टो थिएँ म चाहिँ। त्योभन्दा अगाडि पनि सरकारलाई चाहिँ हामीले सडकमा जनताको जुन भुइँ तहको एउटा पीडितहरूको आन्दोलन लिएर चाहिँ सरकारलाई निरन्तर सडकबाटै प्रश्न गर्ने र खबरदारी गर्ने, जवाफदेही बनाउने काममा चाहिँ म मिटर ब्याज विरुद्ध पीडितहरूको आन्दोलनमा
भदौ 23 अगाडि नै हुनुहुन्थ्यो सडकमै?
सडकमै थिएँ म भदौ 23 भन्दा अगाडि नै।
तपाईँ अब भोजपुरमा जन्मिनुभयो, सायद हाई स्कुल त्यहीँ पढ्नुसम्म पढ्नु भएन भोजपुरमा, 10 कक्षासम्म तपाईँ विराटनगर झर्नुभयो।
10 कक्षासम्म पढेर एसई दिएर त्यस पछाडि म विराटनगर आएँ ब्याचलर गर्न, +2 गर्न।
अब यो तपाईँलाई एकदम कलिलैमा अहिले भनिन्छ नि तपाईँको त्यो राज्य सत्ता भनेको के हो, सामाजिक आन्दोलन भनेको के हो, यस्तै यस्तै यिनीहरूले त बुझेका छैनन्, यिनीहरू त घोप्टे युगका मान्छे हुन् भन्छन् नि अहिलेको पुस्तालाई होइन।
हजुर हजुर
खालि एउटा मोबाइल छ, संसार त्यसै छ, त्यही घोप्टिरहन्छन्, मोबाइल हेर्छन् बस्छन् भन्ने छ।
हजुर।
तर तपाईँ चाहिँ कसरी त्यतातिर लाग्नुभयो त सानैदेखि? के घरबाट त्यस्तो प्रेरणा थियो कि अथवा के थियो, त्यो बताइदिनुहोस् न।
यसमा चाहिँ ठ्याक्कै मेरो त्यस्तो घरबाट मलाई त्यो स्कुलिङ गरेर चाहिँ यसरी पोलिटिक्समा जा भन्ने त्यो मेरो केही पनि थिएन। अनि राजनीतिक पृष्ठभूमि पनि मेरो केही पनि थिएन, फ्यामिलीबाट पनि त्यस्तो। म चाहिँ सानैदेखिको समाजमा गाउँघरमा भएका ती अन्यायहरू, ती समाजमा भएका ती ओडा कार्यालयहरूले चाहिँ जनता नागरिकहरूलाई जुन किसिमको ज्यादतीहरू गर्ने किसिमको होइन, त्यहाँ वरिपरिका ती राजनीतिक झुन्डहरू, दलका ती नेताहरू, जनताका प्रतिनिधि कथित नेताहरूले जुन नागरिकहरूमाथि चाहिँ गरेका ती व्यवहारहरू, शैलीहरू ती देखिरहेर चाहिँ म हुर्किएको मान्छे हो। र त्यो गर्दै गर्दाखेरि चाहिँ मलाई दिमागमा प्रश्न मात्रै उब्जिरहन्थ्यो कि किन यो के भन्छ नागरिकहरूलाई चाहिँ किन यसरी यो राजनीतिक दलहरूले अथवा नेताहरू जो छन् उनीहरूले चाहिँ किन एउटा कमजोर वर्ग, कमजोर पक्षमा रहेका नागरिकहरूलाई चाहिँ सधैँ पनि पेल्ने, अनि जो सुकिला मुकिलाहरू छन् तिनीहरूलाई चाहिँ आफ्ना पकेटका मान्छेहरू छन् जोसँग अलिक पैसा हुन्छ, जोसँग चाहिँ अलिक शक्ति हुन्छ, उनीहरूलाई चाहिँ किन पकेटभित्र राखेर चाहिँ तिनै नागरिकहरूको गलतलाई पनि सही भनेर चाहिँ त्यसरी चोख्याइरहेको हुन्छ भन्ने मेरो चाहिँ मनभित्र प्रश्न एकदम उब्जिरहन्थ्यो,
विद्रोहको चेतना चाहिँ तपाईँलाई स्कुल पढ्दै भोजपुरमै सुरु भयो?
सुरु भएको थियो। र त्यहाँनिरको वरिपरिको त्यो घेराहरूले, ती समाजका ती व्यवहारहरूले चाहिँ मलाई त्यसरी हुर्काइरहेकै थियो। तर म त्यसमा चाहिँ मैले विद्रोह गरेको थिइनँ सानै मेरो बाल्यकाल अवस्थामा चाहिँ, तर मानसिक रूपमा, वैचारिक रूपमा चाहिँ म विद्रोहको एउटा बिउ चाहिँ रोपिरहेकै थियो, त्यो रोपाइएको थियो भनौँ न त्यसरी।
दिमागमा चाहिँ भइरहेको थियो, मन मनमा त्यो थियो। अनि त्यो विस्फोट चाहिँ विराटनगरमा भयो?
त्यसको विस्फोट चाहिँ म विराटनगर एसई दिए पछाडि विराटनगर आएँ, अनि +2 त्यहीँ मैले साइन्स अर्किड कलेजमा पढेँ। त्यो पढिसके पछाडि म कविताहरू पनि लेख्थेँ, अनि त्यो कविताहरूको माध्यमबाट पनि म चाहिँ विद्रोहका ती प्रश्नहरू गरिरहेको हुन्थेँ। अनि त्यो हुँदै हुँदै गर्दाखेरि चाहिँ म
तपाईँको त्यो उकुस मुकुस चाहिँ कविता मार्फत पोख्नुहुन्थ्यो?
कविताहरू मार्फत म चाहिँ प्रश्नहरू गर्न रुचाउँथेँ, गजलहरू मार्फत चाहिँ प्रश्न गर्न, खबरदारी गर्न रुचाउँथेँ।
ए ए
र त्यो भइसके पछाडि म लोकसेवाको तयारी गरिरहेको थिएँ सुब्बाको।
ए
अनि त्यो सुब्बाको तयारी गर्दै गर्दाखेरि चाहिँ कोरोना टाइम पनि आयो, अनि त्यसमा तयारी गर्दै गर्दा म काठमाडौँ आएँ लिखित।
यी अन्याय गर्ने, त्यो निमुखा जनताहरूमाथि शासन गर्ने, अन्याय गर्नेलाई चाहिँ निजामती सेवामा प्रवेश गरेर कर्मचारी बनेर तह लाउँछु भनेर लोकसेवातिर लाग्नुभयो कि किन?
हजुर, मैले चाहिँ अझ देश बनाउने भनेको चाहिँ राजनीतिले मात्रै होइन, होइन, यो पोलिटिकल पार्टीहरूले मात्रै होइन, पोलिटिकल्ली मात्रै होइन, कर्मचारीहरूले पनि देश बनाउने हो।
होइन?
जस्तो सहसचिव, सचिव, उपसचिवदेखिको सबै त्यहाँनिर काम गर्ने जुन ब्युरोक्रेसी छ त्यहाँबाट पनि बन्छ नि त देश त। अहिले ब्युरोक्रेसीभित्र पनि थुप्रै भ्रष्टाचारहरू छन्, त्यसलाई चाहिँ मैले नियमन गर्ने किसिमको त्यो होइन एउटा राम्रो काम गरेर सुशासनको चाहिँ त्यस मार्फतबाट पनि मैले केही गर्न सक्छु भन्ने त्यो आफूमा थियो। र मेरो अझ मेरो त्यो भन्नु भन्दा पनि मलाई चाहिँ सिडिओ हुने मेरो चाहिँ सपना थियो होइन।
लोकसेवाको तयारीका लागि भनेर काठमाडौँ यस भने शासक बन्नै मन रहेछ नि तपाईँलाई, सिडिओ भन्दा शासक हो,
सिडिओ बनेर चाहिँ जनताको काम गर्ने, नागरिकहरूको काम चाहिँ सिडिओ बनेर त्यसरी चाहिँ मैले एउटा सेवा प्रवाह गर्ने त्यो मेरो चाहिँ भित्रबाट इच्छा सपना थियो।
चट्ट प्रमुख जिल्ला अधिकारी बनेर भोजपुरमै अझ गएर भन्ने थियो होइन त?
हजुर, त्यो थियो र म चाहिँ तयारी गरिरहेको थिएँ निजामतीको।
तयारीकै क्रममा तपाईँ काठमाडौँ आउनु विराटनगर लोकसेवाकै तयारी।
काठमाडौँ आएँ हजुर। अनि काठमाडौँमा आएर चाहिँ क्लास पनि लिएँ मैले नेममा, अनि लिएर पार्ट टाइम यता जब पनि गर्न थालेँ, क्लास लिने जब गर्ने गर्दै गर्दै गएको थिएँ।
ए लिनुभयो
त्यो गर्दाखेरि चाहिँ मिटर ब्याजको आन्दोलन काठमाडौँ आयो। मिटर ब्याज पीडितहरूको आन्दोलन चाहिँ काठमाडौँ आयो शान्तिवाटिकामा।
मिटर ब्याजीहरू
र त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउनको लागि चाहिँ म उहाँहरूसँगै गएँ सडकमा। अफिसमा 1 बजे छुट्टी हुन्थ्यो, छुट्टी सकाएर म त्यो आन्दोलनमा गएँ। अनि गएपछि चाहिँ त्यो आन्दोलनले मलाई यसरी अझ भनौँ मेरो राजनीतिक जीवनको टर्निङ पोइन्ट भनेकै मिटर ब्याज पीडितहरूको आन्दोलन हो भन्न म चाहिँ रुचाउँछु।
केले आकर्षण गर्यो त त्यो? तपाईँ त अब कलिलो मान्छे, अलि लाउँ खुवाउ लाउँ लाउँ खाउँ उमेरको हो नि त, त्यो चिसो सडकमा कसरी केले आकर्षित गर्यो त मिटर ब्याजी पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउनलाई चाहिँ?
हजुर हजुर हजुर। मलाई त्यहाँ ठ्याक्कै कसरी मलाई आकर्षित अट्र्याक्ट गर्यो भनेदेखि चाहिँ शान्तिवाटिकामा जुन मधेसको देहातको महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, सोझो सिधा महिलाहरू आमाहरू हुनुहुन्थ्यो, जसले चाहिँ एउटा साडी त्यो सुतीको साडी लगाएर, साडी चोलो पातलो लगाएर अनि नाङ्गो पैतालामा आउनुभएको थियो उहाँहरू।
पातलो।
अनि आफै सातु चामलहरू बोकेर चाहिँ चामलहरू बोकेर प्याज लिएर चाहिँ त्यो आन्दोलनको लागि, त्यो विद्रोहको लागि, यो राज्यकोसँग चाहिँ न्यायको लागि बुढो बुढो आमाहरू, अङ्कलहरू, चाचाहरू आउनुभएको थियो। र त्यो आउँदा त्यो आमाहरूको पैतालाको जुन कुर्कुच्चा थियो, त्यो फाटेको कुर्कुच्चामा चाहिँ चिरा चिरा परेको कुर्कुच्चा पैतालाको, त्यहाँनिर चाहिँ धुलो धुलो फोहोर त्यो गाउँमा नाङ्गै खुट्टा हेर्दाखेरि पनि त्यहाँ जम्मा भएको, अनि त्यहाँ चिरा चिरा परेको जुन कालो त्यो भागहरू थियो, त्यो हेर्दा चाहिँ मलाई ठ्याक्कै मैले मेरो मम्मी जस्तै महसुस भयो। मलाई मेरो आमा पनि गाउँमा यसरी नै खाली खुट्टा हिँड्दाखेरि पनि त्यो फाटेको कुर्कुच्चासहित सङ्घर्ष गरेर चाहिँ एउटा हामीलाई यो ठाउँसम्म ल्याउनु भएको त्यो आमाको सङ्घर्ष सम्झिएँ मैले। र उहाँहरूको अनुहारमा चाहिँ मैले मेरो मम्मीको एउटा प्रतिबिम्ब देखेँ। र त्यो देखिसके पछाडि मेरो मम्मीले त कति दुःख गरेर मलाई यहाँसम्म ल्याउनु भयो, तर उहाँ ऋण लिएकै एउटा घर समाजमा चाहिँ ऋण लिएकै आधारमा अन्यायपूर्ण रूपमा चाहिँ त्यसको शिकार बन्नु परेको छ होइन। यो शोषण, राज्यको शोषण, दमन र अन्याय समाजको चाहिँ त्यो भोगेर उहाँहरूले चाहिँ सङ्घर्ष गरिराख्नु परेछ भने यो कस्तो अन्याय होला त? आफ्नै देशभित्र यत्रो नागरिकहरू मरिरहेछन् भने राज्य कहाँ छ, सरकार कहाँ छ भन्ने ममा आफूमा त्यो प्रश्न फेरि उब्जिन थाल्यो। र त्यो भइसके पछाडि चाहिँ हो त्यही आन्दोलनमा उहाँहरूसँग चाहिँ म चाहिँ जोडिएर, ठिक छ मेरो मम्मीले जति दुःख गर्नुभयो तर उहाँहरूले जति दुःख गर्नु भएन, सङ्घर्ष गर्नु भएन भने अब म मेरो मम्मी जस्तै उहाँहरू पनि हो, म उहाँहरूको न्यायको लागि चाहिँ उहाँहरूसँगै म आन्दोलनमा लाग्छु भन्ने आफूले चाहिँ भित्रैबाट एउटा सङ्कल्प गरेँ, प्रतिबद्धता आफैभित्र गरेर त्यस पछाडि म त्यो आन्दोलनमा निरन्तर लागेँ।
जागिर पनि छोडिदिनु भयो, लोकसेवाको तयारी पनि छोडिदिनु भयो।
त्यस पछाडि मैले लोकसेवाको तयारी पनि छोडिदिएँ, जागिर पनि छोडिदिएँ। अनि क्लासमा जाँदै गर्दा के बाजियो भने जब सिंहदरबार जस्तो जब त्यो लोकसेवाको तयारी गरेको इन्स्टिच्युटभित्र पढ्दा, संविधानभित्र पढ्दा चाहिँ नेपालमा यस्तो छ, नेपाल चाहिँ सुन्दर छ, राम्रो छ, हाम्रो देश नेपाल भनेर त्यहाँ चाहिँ एकदमै देशमा समस्यै छैन, अदालती प्रक्रिया, नागरिकहरूका दुःख पीडाहरू, नागरिकको जीवनसँग जोडिएका सामाजिक न्यायका विषयहरूमा यी समस्याहरू आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक केही समस्या छैन भनेर किताबभित्र पढाइरहेको छ।
समस्यै छैन देशमा जस्तो छ होइन संविधान।
तर त्यो इन्स्टिच्युट जुन पढाउने इन्स्टिच्युटबाट बुक बन्द गरेर झोलाभित्र हालेर म बाहिर निस्किँदै गर्दाखेरि चाहिँ
500 मिटर यताउता त फेरि अर्कै छ होइन।
अर्कै आन्दोलन छ पीडितहरूको, त्यो चाहिँ बाजिएको कारणले यो रङ रहेछ, मैले त्यो किताबमा रङ पढिरहेको छु कि के हो भन्ने मलाई त्यो पनि अर्को ट्रिगर भयो।
त्यो भइसके पछाडि चाहिँ मैले ठ्याक्क पढ्न पनि लोकसेवाको तयारी छोडिदिएर मैले त्यही आन्दोलनमै होमिएर निरन्तर अहिले मिटर ब्याज पीडितहरूको यो सामाजिक आर्थिक न्यायको आन्दोलनमा चाहिँ 4-5 वर्षदेखि जनताकै घर घरमा गएर चाहिँ उहाँहरूसँगै सक्रिय रूपमा आन्दोलनमा छु।
त्यो आन्दोलनले सफलता पाए, उनीहरूले न्याय त पाएन नि त, फेरि के पाइरहेछन्?
यसमा चाहिँ
कहाँ छ उनीहरूको स्ट्याटस अहिले, के भएको छ समस्याको?
यो आन्दोलन मिटर ब्याजको आन्दोलनमा चाहिँ सरकारसँग 3 पटक वार्ता सहमति भयो र अनुचित लेनदेन जाँचबुझ आयोग भनेर 2080 भनेर चाहिँ एउटा आयोग गठन पनि गरियो। गृह मन्त्रालयले चाहिँ वार्ता भइसके पछाडि त्यो गठन भयो र गठन भइसके पछाडि प्रत्येक जिल्लामा चाहिँ हरेक जिल्लाका मिटर ब्याज पीडितहरूले चाहिँ सिडिओ कार्यालयमा साहुको विरुद्धमा उजुरी दर्ता गर्ने र सहायक सिडिओको संयोजकतामा एउटा कार्यदल त्यो समस्या समाधान गर्ने एउटा कार्यदल गठन गरिदियो सिडिओ कार्यालयमा। सहायक सिडिओ, त्यस पछाडि इन्सपेक्टर लगायतको त्यो टिममा चाहिँ भएर अनि मिटर ब्याज पीडितले चाहिँ त्यहाँनिर छलफल गर्ने अनि छलफल गर्दा समस्या समाधान गर्ने भनेर चाहिँ त्यो एउटा व्यवस्था गरिदियो सरकारले।
सबै रहेको।
त्यो गर्दै गर्दाखेरि चाहिँ कतिपय पीडितहरूले चाहिँ आफ्नो जग्गा जमिनहरू पनि फिर्ता लिनुभयो र त्यसमा तमसुकहरू पनि च्यातिए, चेक बाउन्सका ती चेकहरू, फर्जी चेकहरू पनि च्यातिए र कति पीडितहरूले न्याय पाएर अहिले घरमा पनि हुनुहुन्छ। तर कतिपय पीडितहरूले चाहिँ अझैसम्म पनि न्याय पाउनु भएको छैन।
कति हजार जति केही छ सङ्ख्या तपाईँसँग पीडित त्यस्ता
यसमा चाहिँ झन्डै 60-70 हजारै हुनुहुन्छ पीडितहरू।
पीडित? त्यसमा न्याय कतिले पाए त?
यसमा न्याय भनेको चाहिँ जस्तो गृहमन्त्री नारायण काजी श्रेष्ठजी उहाँ हुँदाखेरि चाहिँ उहाँले प्रतिवेदन सरकारलाई बुझाउँदाखेरि चाहिँ 5000 पीडितहरूले चाहिँ न्याय पाए र 223 बिघा जमिनहरू चाहिँ फिर्ता गर्न हामी सहमत भयौँ र कति चाहिँ अझै छलफलकै आधारमा अथवा त्यो चाहिँ मुद्दाहरू प्रक्रियामै छन्, समाधान भइसकेको छैन भनेर एउटा प्रतिवेदन बुझाउनु भएको थियो त्यो समयमा।
5000 जतिले न्याय पाए।
त्यो कागजी रूपमा चाहिँ त्यो थियो, तर वास्तविक रूपमा अझै पीडितहरूसँग चाहिँ त्यो जुन कागज बुझाइएको छ त्यो कागजभित्र पनि 5000ले पीडितले चाहिँ न्याय अझै पनि पाउनु भएको छैन।
ए,
5000भित्र केही पीडितहरूले चाहिँ न्याय पाउनु भएको छ, तर केहीले चाहिँ अझै बाँकी नै हुनुहुन्छ र निरन्तर सङ्घर्षरत नै छ। यो आन्दोलन चाहिँ आन्दोलितै भइरहेकै छ।
त्यो आन्दोलन ताका त तपाईँ झापाको मेची पुलबाट हिँडेर काठमाडौँ पनि आउनुभयो होइन?
हजुर, 2080 माघ 16 गतेको मङ्गलबार 10 बजेर 15-16 मिनट जाँदाखेरि चाहिँ हामीले मिटर ब्याज विरुद्ध न्याय मार्च भनेर, पैदल न्याय मार्च भनेर चाहिँ घोषणा गरेको थियौँ र पूर्वको झापा मेची पुलदेखिको केन्द्रीय अध्यक्ष र हामी केन्द्रीय सदस्यको अगुवाईमा चाहिँ त्यहाँबाट पीडितहरूले पैदल यात्रा गर्दै गर्दै चितवनसम्म आयौँ हामी हिँड्दै र पश्चिमबाट चाहिँ कञ्चनपुर गड्डा चौकीबाट केन्द्रीय प्रवक्ता लगायतका अन्य केन्द्रीय सदस्यहरूको अगुवाईमा उताबाट पनि हिँड्दै हिँड्दै चितवनसम्म दुइटै टोली आइपुगेर त्यहाँबाट चितवनबाट चाहिँ केन्द्रीय अध्यक्षको अगुवाईमा हामी काठमाडौँ 23 दिनमा चाहिँ हामी हिँड्दै हिँड्दै काठमाडौँ आइपुग्यौँ।
अब तपाईँले त्यो धेरै गृहमन्त्रीसँग बढी यो रिलेटेड हो नि त यो मुद्दा त होइन?
हजुर,
सरकार त छँदैछ, त्यसमध्ये पनि गृह मन्त्रालय चाहिँ यसको चाहिँ फोकल मन्त्रालय भयो।
गृह मन्त्रालय। हजुर हजुर,
धेरै गृहमन्त्रीसँग वार्तामा बस्नुभयो होला होइन तपाईँ? नारायण काजी श्रेष्ठ भनिहाल्नुभयो, रवि लामिछानेजी पनि गृहमन्त्री हुनुभयो, त्यतिखेर पनि बस्नुभयो।
वार्तामा चाहिँ हजुर हजुर
धेरैवटा गृहमन्त्रीसँग कसको पालामा अलिक काम भयो भन्ने त्यो भनेको कसैको पक्षधरता लिनु परेन कि त्यो त डाटै छ नि त, अलि राम्रो भएको थियो।
हाम्रो हजुर डाटै छ। यसमा चाहिँ जुन हाम्रो पहिलो आयोग गठन भएको थियो, यसमा अहिले जेनजी आन्दोलनको छानबिन समिति के अरे समितिको अध्यक्ष पनि हुन्थ्यो, जाँचबुझ जेनजी आन्दोलनको जाँचबुझ आयोगको अध्यक्ष गौरीबहादुर कार्की हुनुहुन्थ्यो।
गौरीबहादुर कार्की।
उहाँ नै हाम्रो यो आन्दोलनको पनि पहिलो यो मिटर ब्याजको अनुचित लेनदेन जाँचबुझ आयोगको अध्यक्ष हुनुहुन्थ्यो गौरीबहादुर कार्कीजी। अनि त्यही समयमा चाहिँ जस केही हदसम्म पीडितहरूले चाहिँ न्याय पाएको अवस्था थियो, तर त्यो पनि केही हदसम्म मात्रै, पूर्ण रूपमा होइन, केही हदसम्म। त्यो आयोग गठन हुँदा त्यति बेला चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला आयोग बन्यो र पीडितहरूले केही न्याय पाउनुभयो र त्यो पछिल्लो समय लगत्तै यता चाहिँ रवि लामिछाने गृहमन्त्री हुनुभयो। अनि त्यति बेला पनि हाम्रो दोस्रो वार्तामा हामी गयौँ, जुन पैदल यात्रा झापा र उता कञ्चनपुरबाट हामी काठमाडौँ 23 दिनमा पुग्दाखेरि त्यति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला जुन आयोग बनिएको थियो, तेजबहादुर कार्की पूर्व न्यायाधीश हुनुहुन्थ्यो, उहाँको संयोजकता अध्यक्षतामा चाहिँ आयोग बन्यो, दोस्रो आयोग गठन भयो। अनि त्यति बेला चाहिँ जे होस् पहिलो आयोग हुँदाखेरि केही हदसम्म पीडितहरूले न्याय पाउनुभयो, एउटा नजिर जस्तो बनियो, सुरुवात भयो। र दोस्रो चरणमा हामी पैदल यात्रा गरेर काठमाडौँ आउँदाको आयोग बन्दाखेरि चाहिँ त्यति बेला जुन हामीले सहमति गरेको थियौँ सरकारसँग, त्यो सहमति लागू गरेको भए 80% पीडितहरूले चाहिँ न्याय पाउनुहुने थियो।
ए
तर त्यो सहमतिलाई चाहिँ कार्यान्वयन हुन सकेन, सरकार ढलो, फेरियो। अनि त्यो भइसके लगत्तै अर्को सरकार यता केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, उहाँको सरकार बन्यो। उहाँको सरकार बन्दा बाबुराम रेग्मी भन्ने हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा फेरि अर्को आयोग गठन भयो, तेस्रो आयोग गठन भयो। त्यति बेला चाहिँ हामीलाई केही थाहा नभइकन सरकारले आफ्नै मनमौजी तरिकाले आयोग गठन गर्यो। अनि आयोगका त्यहाँका कर्मचारीहरूले चाहिँ सत्ताको तलब भत्ता खाए, अनि आफै विघटन पनि भयो, त्योसँग केही पनि भएन। र त्यो पछाडि हामी फेरि काठमाडौँ आउने तयारी थियौँ, तर जेनजी आन्दोलन को केही समय अगाडि त्यो भयो।
भयो।
र अहिले फेरि हामी चाहिँ काठमाडौँ यो असार 25 गते बालेन शाह रवि लामिछानेज्यूहरूले जुन रासपाले जेनजी आन्दोलन पछि फागुन 21 गतेको चुनावी सभा मध्य प्रदेशमा चाहिँ जनकपुर धामको तिरहुतिया गाछीबाट चाहिँ उद्घोष परिवर्तन सभा त्यहाँनिर गर्नुभएको थियो। र त्यति बेला चाहिँ उहाँले मिटर ब्याज पीडितहरूलाई, मिटर ब्याज पीडितहरूको आन्दोलन काठमाडौँमा माइतीघर मण्डलामा आएको थियो, किसान आन्दोलन पनि त्यहाँ आएको थियो। तत्कालीन म मेयर हुँदाखेरि त्यति बेला मैले केही गर्न सकिनँ, तर म सरकारमा गएपछि, म सरकार प्रमुख भए पछाडि म मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्छु भनेर चाहिँ त्यो सभामा पीडितहरूले पनि सुन्नुभएको थियो। र त्यति बेला त्यो उहाँले भनेर एउटा आशाको त्यो आभा त्यहाँनिर छोडिदिइसके पछाडि हामीले 100 दिन चाहिँ पर्ख्यौँ पनि, सरकारको जुन 100 बुँदे शासकीय सुधारको 100 बुँदे बाचामा पर्ख्यौँ, मिटर ब्याज पीडितहरूको पनि त्यहाँनिर नाम अटिन्छ कि पीडितहरूका पीडा भनेर पर्ख्यौँ, तर त्यो आएन। र त्यो भित्र पनि अझ केही काम गर्ला भन्ने आशा पनि गरेको थियो, त्यो नगरे पछाडि अहिले त्यही चुनावी सभाबाट चाहिँ
सभा स्थलबाट
स्थलबाट चाहिँ असार 25 गते पैदल यात्रा मिटर ब्याज विरुद्ध पैदल न्याय मार्च भाग 3 भनेर चाहिँ काठमाडौँसम्मको आन्दोलनको घोषणा गरेका छौँ।
एउटा केस स्टडीको रूपमा एउटा भनिदिनुहोस् त, जस्तै मिटर ब्याजी पीडितहरू, मिटर ब्याज पीडितहरूको कस्तो खालकोसम्म समस्या देख्नुभयो तपाईँ त?
हजुर हजुर
सँगै बस्नुभयो उनीहरूसँग, सँगै हिँड्नुभयो दिनरात होइन, कस्तोसम्म समस्या छ?
हजुर। मिटर
एकदमै खतरा हुन्छ नि, साह्रै पीडित क्या, जस्तै 5,000 लिएको, 5 लाख लिएको, यस्तो यस्तो सुनिन्छ, के के छ त्यो एउटा भन्नु त?
ब्याजको जस्तो म उदाहरण चाहिँ हजुरलाई नै मैले बनाएर एकछिनको लागि मैले उदाहरण प्रस्तुत गर्न अनुमति लिएँ।
ओके प्लिज।
जस्तो म पीडित भएँ, हजुर साहु महाजन हुनुभयो, मैले तपाईँसँग चाहिँ गाउँमा मेरो घरमा घर खर्च टार्नको लागि या त छोरीको विवाह गर्नको लागि अथवा छोरालाई विदेश पठाउनको लागि अथवा हस्पिटलमा उपचार गर्नको लागि अथवा घर बनाउनको लागि अथवा जमिन के अरे जग्गा किन्नको लागि मैले तिनै आधारहरूको लागि चाहिँ मैले हजुरसँग 5 लाख रुपियाँ पैसा सापट्टि मागेँ।
केही न केहीको लागि लियो।
अब 5 लाख रुपियाँ म तपाईँलाई चाहिँ ब्याज तिर्छु, त्यस पछाडि सावा ब्याज तिरेर म तपाईँको 2 वर्षभित्रमा तपाईँको फिर्ता गर्छु भनेर मौखिक सहमति गरेँ। अब हजुरले मलाई लक्ष्मीजी तपाईँले मलाई 5 लाखको चाहिँ महिनै पछि 24%ले ब्याज दिनुपर्छ, अनि तमसुक पनि बनाउन पर्छ तपाईँले 5 लाखको सावा ब्याज दुइटै एकै ठाउँ जोडेर बनाउँदा अझ तपाईँलाई सजिलो पनि हुन्छ, एउटा कागज बनाऊँ र तपाईँसँग भएको 2 कट्ठा जमिन अथवा त्यो जमिन चाहिँ मेरो नाममा तपाईँले धितो पास गरेर मलाई तपाईँले राजीनामा पास गरिदिनु, अनि मात्रै म तपाईँलाई पैसा दिन्छु, नभए म तपाईँलाई दिन्न भनेर तपाईँले मलाई भन्नुभयो। अब मलाई त हस्पिटलको लागि छोराछोरीलाई उपचार गर्न मलाई एकदम आपत छ, त्यो भएको कारणले गर्दा हस् भनेर मैले तपाईँसँग ओके भने, ओके भनेर मैले तपाईँसँग तमसुक बनाएँ। अब 5 लाखको चाहिँ तपाईँले त्यसमा सावा ब्याज जोडेर 2 वर्षको सावा ब्याज दुइटै जोडेर तपाईँले 5 लाखको 15 लाखको कागज या त 10 लाखको कागज तपाईँले बनाइदिनु भयो मलाई।
अब त्यो कागज तमसुक भन्छ त्यसलाई होइन, यता उसमा कानुनी भाषामा भन्दाखेरि चाहिँ कपाली तमसुक भन्छ। त्यो तमसुकमा चाहिँ तपाईँले कानुनी रूपमै टेकेर मैले चाहिँ लक्ष्मीलाई 10% रूपमा चाहिँ मैले यति पैसा दिएको छु यसो यसो भनेर चाहिँ तपाईँले मलाई त्यो कागज कानुनी रूपमा चाहिँ प्रष्ट कागज बनाउनुहुन्छ। अब मैले त्यो कागज पढ्न आउँदैन, मलाई म ल्याप्से मात्रै हान्न आउँछ, मलाई त्यो पढ्न आउँदैन, म निराक्षर छु। अब त्यो गर्दै गर्दाखेरि मैले मौखिक तपाईँ र मेरो अघि चाहिँ जग्गा 2 कट्ठा दिँदा मौखिक सहमति भएको छ, सावा ब्याज मैले तपाईँलाई बुझाएपछि तपाईँले मेरो त्यो जग्गा फिर्ता गर्ने भनेको छ। तर अब यहाँ लिखित रूपमा चाहिँ तपाईँले राजीनामा पास भनेर मेरो जग्गा चाहिँ तपाईँको नाममा पास गर्नुभएको छ तमसुक बनाउँदा, र 5 लाखको 10 लाख डबल कागज बनाएर तेब्बर कागज बनाएर हजुरले कागज बनाएको छ। अब मैले तपाईँलाई ल्याप्से मात्रै हानेर दिएँ तमसुक बन्यो। अब महिनै पछि मैले तपाईँलाई 5 लाखको चाहिँ महिनाको 10,000 20,000 25,000सम्म मैले ब्याज बुझाइरहेको छु। त्यो ब्याज बुझाउँदै गर्दाखेरि हजुरले मलाई भरपाई दिनुहुन्न। विश्वासको आधारमा तपाईँ एकदमै मेरो चाहिँ छिमेकी एकदम विश्वासी हुनुहुन्छ, अभिभावक जस्तो छिमेकी हुनुहुन्छ होइन।
अभिभावक।
अब त्यो किन बनाइराख्नु कागज, भरपाई किन लिइराख्नु, उहाँले दिइहाल्नुहुन्छ नि, एक बुद्धिजीवी यत्रो चलेको मान्छे हो भनेर मैले पनि विश्वास गरेँ। तपाईँले पनि मलाई हे किन बनाइराख्नु पर्यो भनेर बनाइदिनु भएन, भरपाई बनाइदिनुहुन्न। त्यो भइसके पछाडि मैले तपाईँलाई चाहिँ ब्याज बुझाउँदै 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 गएर 5 लाखको 10 लाख 15 लाखसम्म ब्याज बुझाइसकेँ, ब्याज बुझाइसकेँ।
ब्याज मात्रै।
अब त्यसमा चाहिँ तपाईँले जब मैले पैसा बुझाउनलाई मलाई गाह्रो हुन थालिसक्यो अनि मलाई तपाईँले प्रश्न गर्न थाल्नुभयो, लक्ष्मीजी खोइ ब्याज, खोइ तपाईँको पैसा भयो, खोइ तपाईँले किन नदिनु भयो भनेर तपाईँले मलाई ज्यादती गर्न थाल्नुभयो, एकदमै गाली बेइज्जती गर्न थाल्ने। अनि अर्कोचोटि पनि पुलिस केस गरिदिन्छु भन्ने, अथवा तपाईँलाई म प्रहरी मार्फत चाहिँ तपाईँलाई समातेर ऊ के अरे पक्राउ पुर्जी ल्याएर तपाईँलाई म थुनिदिन्छु भन्ने, त्यसरी चाहिँ तपाईँले मलाई बेइज्जती गर्ने, सार्वजनिक स्थलमै पनि घरमै आएर बेइज्जती गर्ने, ऋण तिर्न नसक्ने भने किन चाहिँ लिन पर्यो भनेर त्यसरी गाली बेइज्जती गर्ने, त्यो तपाईँको ज्यादती त्यसरी अमानवीय व्यवहार गर्न थालिसके पछाडि अब म कहाँ जाने भन्ने म अन्यलमा पर्छु। र त्यो परिसकेपछि चाहिँ मैले यता लघुवित्तीय संस्था फाइनेन्सहरू जो छ ती लघुवित्त संस्थाहरूबाट पनि मैले तपाईँलाई पैसा लिएर फेरि बुझाउन थाल्छु, अनि अर्को लघुवित्तबाट पनि ल्याएर हजुरलाई बुझाउन थाल्छु। अनि फेरि अब यता लघुवित्तीय संस्था हुन्छ, त्यो संस्थालाई फेरि बुझाउन पर्यो ब्याज, त्यसलाई किस्ता बुझाउन पर्यो। अब यसलाई बुझाउन एउटा साउ तपाईँलाई बुझाउन पर्यो, दोस्रोमा लघुवित्त संस्था पहिलेबाट ल्याएको तपाईँलाई तिरे त्यसलाई तिर्न पर्यो किस्ता, फेरि त्यसलाई नि ब्याज तिर्न पर्यो। अब फेरि त्यो लघुवित्त संस्थालाई ब्याज बुझाउनको लागि फेरि कहाँ जाने भन्दा अर्को लघुवित्त संस्थासँग जान बाध्य हुन्छु म, र त्यो लघुवित्त संस्थाबाट पनि लिएर फेरि म त्यो सुरुको लघुवित्त संस्था फाइनेन्सलाई बुझाउँछु किस्ता, अनि फेरि तपाईँलाई बुझाउँछु, अनि फेरि दोस्रो त्यो लघुवित्त संस्थालाई बुझाउन फेरि अर्को लघुवित्त संस्थासँग काट्छु, र ती लघुवित्त संस्थालाई बुझाउन फेरि अर्को सहकारीसँग जान्छु, सहकारीबाट लिएर फेरि लघुवित्त र साउलाई पनि बुझाउँछु, र त्यो हुँदा हुँदै ब्याङ्कसँग पनि म जान बाध्य हुन्छु ऋण लिन। र ब्याङ्कबाट ल्याएर सबै यो ठाउँ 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 टाल्दै टाल्दै जान्छु। त्यो टाल्दै टाल्दै गइसके पछाडि अब मेरो अन्तिम उपाय मसँग केही पनि हुँदैन। सबैतिर चाहिँ म एकदमै
ऋण बाहेक केही हुँदैन।
ऋणसँग मसँग अरू ऋण बाहेक अरू केही छैन। अब ऋण काट्ने ठाउँ पनि फेरि अब बाँकी रहेन।
हुँदैन।
त्यो भइसके पछाडि अब हजुरले मलाई मुद्दा हालिदिनुहुन्छ होइन, अनि मुद्दा हालिसकेपछि कानुनी रूपमा अघिको तमसुक त छँदैछ, मुद्दा हालिदिनुहुन्छ। त्यो मुद्दा हालिसके पछाडि चाहिँ अदालती प्रक्रियामा अब तपाईँ माथि हुनुहुन्छ, त्यो माथि भइसके पछाडि अब पक्राउ पुर्जी आउँछ प्रहरीबाट, पक्राउ पुर्जी आइसके पछाडि अनि मलाई समातेर अब भित्र हालिदिन्छ। हालिदिइसके पछाडि अब मेरो जाने ठाउँ कहीँ पनि हुँदैन। यो किसिमको चाहिँ एउटा अन्यायपूर्ण यो ऋणको दुष्चक्र छ यसमा। अब यसमा यो मात्रै छैनन्, अझै मिटर ब्याजका चाहिँ थुप्रै आयामहरू छन्। यता यो मधेसको यो तमसुकसँगको भयो यो होइन, अनि चेकसँगको भयो, त्यस पछाडि जग्गा जमिनसँग जोडिएको विषय भयो, जस्तो मौखिक रूपमा चाहिँ धितो पास भनेर जग्गा तपाईँलाई राजीनामा पास गर्ने, अनि ऊ रजिस्ट्रेसन पास गर्ने, छिनुवा पास, दृष्टिबन्धक भनेर त्यसरी पास गर्ने र जग्गाविहीन बनाउने, भूमिहीन, अन्ततगत भूमिहीन सुकुम्बासीको रूपमा चाहिँ यो मिटर ब्याजले, लघुवित्तीय संस्थाहरू फाइनेन्सले र ब्याङ्कहरूले, सहकारी संस्थाहरूले चाहिँ अन्ततगत अन्तिममा भनेको चाहिँ भूमिहीन सुकुम्बासीको रूपमा यसले परिणत गराएको छ। यो किसिमको यसमा छ।
ए, त्यसले सुकुम्बासी पनि बनायो मान्छेलाई।
हजुर,
यो बढी चाहिँ मधेसमा देखिन्छ कि कुन क्षेत्रमा बढी छ?
यो चाहिँ धेरै सबैभन्दा बढी भनेको चाहिँ मधेसमै छ, तराईका जिल्लाहरूमा छन् र त्यो सँगै काठमाडौँमा चाहिँ सहरी आयामहरू पनि छन् मिटर ब्याजका।
ए
त्यसमा चाहिँ चेकहरूसँग आकर्षित हुन्छन्, चेक बाउन्स गर्ने अनि बैंकिङ कसुर, बैंकिङ यता चेक अनादरका मुद्दाहरू हाल्ने त्यो किसिमका छन्। सहरी आयामहरू मिटर ब्याजका मधेसमा चाहिँ तमसुक र जग्गासँग जोडिएको यो आयामहरू छन्।
अब त यो जेनजी नै सरकार छ नि त अहिले होइन, यो सरकारसँग यो विषयमा कुरा भएको छ छैन
हजुर, जेनजी आन्दोलन भइसके पछाडि जुन अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम सरकार बन्दा पुस 7 गते चाहिँ शान्तिवाटिकामा मिटर ब्याजको आन्दोलन पनि आएको थियो। त्यो गर्दै गर्दाखेरि त्यो सरकारसँग त्यति धेरै पोजिटिभ केही पनि आउटपुट आएन र त्यो पछाडि फेरि अहिलेको यो जुन नयाँ सरकार छ, 2/3 बहुमतको सरकार छ, यो सरकारसँग पनि कुनै संवाद जुन एउटा अगाडिदेखि कि सिंहदरबार र के अरे गाउँ गाउँमा सिंहदरबार भन्ने जुन एउटा नाम थियो नि, एउटा कथन जस्तो एउटा भाष्य निर्माण गरेको त्यो थियो होइन, तर त्यो चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्ने जुन छ, गाउँ र सिंहदरबारको सम्बन्ध विच्छेद चाहिँ धेरै अगाडिदेखि भइरहेको थियो र त्यो गाउँ र सिंहदरबारसँगको सम्बन्ध चाहिँ जोइन होस् भनेर जेनजी आन्दोलन गरेका थियौँ हामीले।
अहिलेको सरकारसँग? त्यो त प्रदेशलाई भनेको।
तर त्यो भइसके पछाडि नै यो सरकारले चाहिँ सिंहदरबार र गाउँबिच चाहिँ त्यो सम्बन्ध विच्छेद नै छ भन्ने किसिमको चाहिँ एउटा त्यो अनुभूति गराएको छ। यसको मतलब मैले अझ भन्न खोजेको चाहिँ सरकारसँग गृह मन्त्रालयमा पनि हामी गयौँ यो विषयमा होइन, पीडितहरूको यो विषयमा चाहिँ
सुदन गुरुङजी त एकदम एक्टिभ हुनुहुन्छ, ठाउँमै आउनुहुन्छ, उहाँलाई भेट्न पनि जानु पर्दैन रे।
हुनुहुन्थ्यो र ठाउँमै उहाँले चाहिँ हजुर एक्सन ओरिएन्टेड हुनुहुन्छ अहिलेको गृहमन्त्री होइन, र उहाँसँग चाहिँ संवादको लागि छलफलको लागि यो विषयमा धेरै हामीले पहल पनि गऱ्यौँ।
भन्नुहुन्छ, भेट्नु भएको छ?
तर त्यति बेला चाहिँ उहाँ निलम्बित, त्यो उहाँ हुनुहुन्न थियो, निलम्बित हुनुहुन्थ्यो गृहमन्त्री त्यो समयमा, अनि स्वकीय सचिव हुनुहुन्थ्यो उहाँहरूसँग बस्यौँ, प्रधानमन्त्रीको स्वकीय सचिव हुनुहुन्थ्यो, उहाँहरूसँग नि हामी वार्ता छलफलमा बस्यौँ, संवादमा बस्यौँ।
ए
तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मिटर ब्याज भनेको त यो मिटर ब्याज लिने दिने दुइटै अपराध होइन, त्यो भाष्य त्यो उहाँहरूको चाहिँ त्यो किसिमको बुझाइ छ। मिटर ब्याज भनेको चाहिँ के हो भन्ने उहाँहरूले बुझ्नै भएको छैन होइन।
जसो अहिलेको गृहमन्त्रीसँग चाहिँ कुरा हुन पाएको छैन, सुदन गुरुङजीसँग।
अहिले उहाँसँग चाहिँ एकुरेटली भएको चाहिँ छैन, तर उहाँको गृह मन्त्रालयमा गृह मन्त्रालयको प्रवक्ताहरू जो आनन्द काफ्लेजीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामी छलफलमै थियौँ। उहाँहरू चाहिँ यसमा सुसूचित नै हुनुहुन्छ, जगजाहेर नै हुनुहुन्छ यो मुद्दामा। तर गृहमन्त्रीसँगै चाहिँ ठ्याक्कै यो विषयमा चाहिँ हामी छैनौँ छलफलमा बसेको।
तपाईँहरूलाई त अब यो एउटा मिटर ब्याजीहरूलाई एउटा उचाल्नुभयो, उकास्नुहुन्छ, यो सरकारको विरुद्धमा लाग्नुहुन्छ भन्ने आरोप छ।
हजुर हजुर
अर्को सुकुम्बासीको त तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घेराउ गर्न जानुभयो, यो भत्काउनु हुँदैन भन्नुभयो, अहिले पनि ती होल्डिङ सेन्टरमा गएर के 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 गरेर मान्छे उकासिरहनु भएको छ भन्ने आरोप छ।
हजुर हजुर।
यो सरकार विरुद्धमा चाहिँ तपाईँहरूलाई कसले परिचालित गरेको छ त अहिले?
यो चाहिँ क्वेसन ठ्याक्कै अस्ति म के भन्छ माइतीघर मण्डलामा हुँदा नि एउटा मिडियाले सोध्नु भएको थियो, तपाईँहरू कोबाट परिचालित हुनुहुन्छ
नभए त यति राम्रो सरकार छ, जेनजी मुभमेन्टबाट आएको सरकार हो।
भन्ने कुरा चाहिँ उहाँहरूले पनि गर्नुभएको थियो र मेरो उत्तर चाहिँ उहाँलाई के दिएको थिएँ भने
अहिले चाहिँ मेरो उत्तर दिनु है।
जस्तो यसमा चाहिँ कसैले परिचालित गरेर कसैले चाहिँ उचालेर यो उचालिने विषय पनि हो जस्तो मलाई लाग्दैन र यो विषयमा यी मुद्दाहरूमा चाहिँ आउनपर्छ जस्तो मलाई लाग्दैन। अघि पनि मैले भनिसकेको थिएँ, जेनजी आन्दोलनभन्दा अगाडि पनि हामी सडकमै थियौँ, जनताका नागरिकका मुद्दाहरू, सामाजिक न्याय र आर्थिक न्यायको मुद्दा बोकेर सरकारलाई चाहिँ खबरदारी गरिरहेका थियौँ, प्रश्न गरिरहेकै थियौँ। जेनजी आन्दोलनभन्दा अगाडि पनि सडकमै थियौँ र जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि त्यहीँ थियौँ र अहिले पनि हामी सडकमै छौँ। यसको मतलब हामीलाई कसैले परिचालित गरेर हामी न्यायको पक्षमा प्रश्न गर्नको लागि, जनताको नागरिकको पक्षमा चाहिँ प्रश्न गर्नको लागि चाहिँ कसैले उचाल्न पर्छ मलाई लाग्दैन, कसैले परिचालित गर्न पर्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनकि जो एउटा सचेत नागरिक छ, जो एउटा सचेत युवा छ, उसले प्रष्ट बुझ्छ कि राज्य भनेको के हो, सरकार भनेको के हो र राज्य चाहिँ सबैभन्दा कमजोर नागरिकको पक्षमा चाहिँ सरकार उभिनुपर्छ भन्ने कुरामा चाहिँ एउटा सचेत नागरिकले प्रष्ट बुझेको हुन्छ।
त्यति कुरा अहिलेको सरकारमा भएका युवै युवा छन्, बुझ्दैनन् त। जस्तै प्रधानमन्त्रीले आफैले भनिसक्नुभयो कि अहिले जुन खोला किनारमा सुकुम्बासी बस्नु भएको थियो उहाँहरूले वर्षै पछि चाहिँ दुःख भोगिरहनु भयो, पानी वर्षै पछि खोला पस्छ, बाढी आउँछ, त्यहाँले उहाँहरूलाई चाहिँ स्थायी समाधानको लागि मैले यो काम गरेको हो।
हजुर
अहिलेसम्म भोट ब्याङ्क बनाएर राजनीतिक दलहरूले अब म स्थायी समाधानतिर लाग्छु भनेर त्यहाँबाट हटाइदिनु भयो, होल्डिङ सेन्टरमा राख्नुभयो।
हजुर
केहीलाई त अहिले तपाईँको चाहिँ लाल पूर्जा के के पनि वितरण गरिरहनु भएको छ भने चाहिँ यो समाधान उन्मुख भइरहेको विषयलाई बल्झाइरह्यो भने तपाईँलाई फाइदा चाहिँ हुन्छ कि?
यसमा चाहिँ हजुरले अब कसरी लिनुभयो यसलाई मलाई थाहा भएन, तर म चाहिँ के भन्छु भने जस्तो के भाष्य निर्माण गरेको छ, 35 वर्षदेखि समस्या समाधान नभएको 15 दिनमै समाधान खोज्नु हुँदैन भनेर हाम्रो प्रधानमन्त्रीज्यूले, बालेन शाहज्यूले पनि संसदको रोस्टममा उभिएर यो विषयमा भन्नुभएको थियो भने यसमा 35 वर्षमा हुन नसकेको समस्या समाधान हुन नसकेको कामलाई त्यो थाहा हुँदा हुँदै किन सरकारमा आउने बित्तिकै चाहिँ जो एउटा कमजोर वर्ग नागरिकहरू छ, भुइँ तहको जुन नागरिकहरूको चाहिँ केही छैन, जसको केही छैन, जसको कोही छैन, उनीहरूको चाहिँ अभिभावक त भनेको राज्य हुनुपर्ने हो नि, हैन?
तपाईँले बुझ्नु
तर राज्य जब सरकारमा आइसकेर बसिसके पछाडि एउटा सत्ता र शक्तिको दम्ब र अहमकारमा चाहिँ डोजर शासनबाट चाहिँ डोजर आतङ्क मच्याएर चाहिँ त्यही कमजोर वर्ग, त्यही कमजोर नागरिकहरूको पक्षमा चाहिँ किन जबरजस्ती उठीबास लगाएर चाहिँ डोजर आतङ्क फौजी अझ भनौँ राज्यका तिनै तहका सुरक्षा निकायहरूलाई परिचालन गरेर उनीहरूमाथि चाहिँ त्यसरी गरियो, उठीबास लगाइयो। र त्यो उठीबास लगाए सँगसँगै यसमा चाहिँ पहिला नम्बरमा चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी नागरिकहरूको एउटा पूर्व योजना, पूर्व वैकल्पिक व्यवस्थापन, स्थायी पुनर्वासको एउटा कार्ययोजना, TOR कार्यादेश बनाएर तब मात्रै सरकारले त्यहाँनिर चाहिँ उठीबास लगाउनु पर्ने थियो होला नि त, होइन? तर सरकारले चाहिँ त्यो नगरिकन एउटा त्यो जस्तो एउटा फिल्ममा चाहिँ हुन्छ नि, भगवान्ले चाहिँ आएर मानवहरूलाई चाहिँ एउटा जो हुन्छ गरिबहरू हुन्छ यसरी हात उचालेर चाहिँ तथास्तु भनिदिन्छन् ईश्वरले। अनि तथास्तु भन्दा यहाँ गोलो बलेर आगो बल्छ र अनि झलल त्यसको आगो बलेर त्यो एउटा गरिब नागरिक चाहिँ त्यो हट्टकट्ट राम्रो सुकिलो बनेको त्यो दृश्य जुन फिल्महरूमा देख्थ्यौँ हामी, हो त्यो शैलीमा चाहिँ उहाँले त्यसरी गर्नुभयो भूमिहीन सुकुम्बासीमाथि, होइन?
सरकारको योजना रहेछ नि त, देखिएन त, उठायो लगेर होल्डिङ सेन्टरहरूमा राख्यो, कतिपयलाई त होटलमा राखिरहेछ, त्यसपछि लगेर लाल पूर्जा वितरण गर, अनि त्यही त हो नि योजना भनेको।
होल्डिङ सेन्टरमा राख्यो। अब होल्डिङ सेन्टर हजुर, यो योजना चाहिँ कस्तो भने गरिब निवारणको लागि चाहिँ गरिबहरूलाई मार्नुपर्छ भन्ने यो योजना सरकारको रहेछ, होइन? अनि गरिबहरूलाई हटायो भनेदेखि चाहिँ नेपाल चाहिँ एकदमै विकासोन्मुख देशमा चाहिँ धनीहरूको सम्पन्न देश बन्छ, गरिबहरूलाई चाहिँ यहाँ राख्न हुँदैन, यिनीहरू चाहिँ हाम्रो यो सहरको दाग हो, यिनीहरू चाहिँ हाम्रो जुन एउटा टिका दाग लाग्छ हाम्रोमा चाहिँ नराम्रो किसिमको भन्ने उहाँलाई लागेको रहेछ।
धनीहरूको देश हुन्छ।
उहाँ तत्कालीन मेयर हुँदा पनि उहाँले धेरै प्रयास गर्नुभएको थियो यो सुकुम्बासी बस्तीमा उठीबास लगाउन, तर सक्नुभएको थिएन। तर जब राज्यको जुन शक्तिमा आउनुभयो त्यस पछाडि चाहिँ उहाँले यसलाई चाहिँ फर्स्ट प्रायोरिटीको रूपमा लिएर चाहिँ जबरजस्ती 20,000 नागरिकहरूलाई चाहिँ आज बिना विकल्प बिना व्यवस्थापन उठीबास लगाएर होल्डिङ सेन्टरमा राख्नुभयो। होल्डिङ सेन्टर पनि त्यहाँनिर न बिरामीहरू हार्ट एट्याक हुने किसिम भएर उहाँ मृत्यु भयो कतिजनाको, होइन? अब दीर्घरोगी बिरामीहरू पनि हुनुहुन्थ्यो, सुत्केरी महिलाहरू हुनुहुन्थ्यो, प्रेग्नेन्ट महिलाहरू हुनुहुन्थ्यो, आमा बुबाहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ एउटा कारागार जस्तो, खुल्ला कारागार जस्तो होल्डिङ सेन्टरको नाममा यातना गृहमा राख्नुभयो। र त्यो राखिसके पछाडि त्यहाँनिर न खानाको केही व्यवस्थापन छ, न स्वास्थ्य उपचारको केही व्यवस्थापन छ, न ती बच्चा म जस्तै ती बच्चाहरू थिए, युवाहरू थिए, तिनीहरू विद्यार्थीहरूको न कुनै शिक्षामा त्यहाँनिर व्यवस्थापन थियो। त्यो केही नगरिकन चाहिँ एउटा कैदी जस्तो बनाएर उहाँले त्यहाँ राख्नुभयो। हामीले प्रश्नै पनि देखिरहेको थियौँ नि त्यहाँ किरा परेको खानाहरू पीडितहरूले खाइरहेको होल्डिङ सेन्टरमा, होइन? त्यसरी राख्नुभयो र होल्डिङ सेन्टरमा चाहिँ तडपाई तडपाई मार्ने स्थितिमा पुर्याउनु भयो। र त्यो सँगै अहिले 7 जना भूमिहीन सुकुम्बासीहरूले चाहिँ निधन भइसकेको छ, उहाँहरूको मृत्यु भइसकेको छ। 2 जनालाई त आत्महत्याको दुरुत्साहन गर्न राज्यले लगायो र त्यो सँगै अन्य 5 जना भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ उहाँहरूले त्यो जुन डोजर आतङ्क, जुन किसिमको डर त्रास देखाएर चाहिँ सरकारले तिमीहरूले मिडियामा पनि केही नबोल्नु, तिमीहरूले बोल्यौ भने फेरि तिमीहरूलाई यहाँबाट निकालिदिन्छौँ भनेर मिडियालाई पनि निषेध गरेर, होइन, एउटा लोकतन्त्रलाई चाहिँ निरङ्कुशता तानाशाहीको एउटा यो के भन्छ बन्दुकको नोकमा चाहिँ सीमित गरेर चाहिँ यसरी उहाँहरूलाई तडपाई तडपाई होल्डिङ सेन्टरमा राखियो। र त्यो सँगै अहिले फेरि पछिल्लो समयमा चाहिँ 25,000 रुपियाँ दिएर होल्डिङ सेन्टरबाट पनि त्यहाँबाट चाहिँ उहाँहरूलाई हटाउनको लागि एकदम रात दिन सपना देखिरहेछ बालेन सरकारले होइन। र त्यो देख्दा देख्दै बोडे होल्डिङ सेन्टरको लागि त निकालिसक्यो, अनि बालाजुमा रहेका होटलहरूमा रहनुभएको पीडितहरूलाई पनि कतिवटालाई निकालिसक्यो। अब बाँकी रहेका होल्डिङ सेन्टरहरू छन्, ती होल्डिङ सेन्टरहरूमा चाहिँ हामी निस्केर जान्न, तिमीहरूले जे गर्छौ गर भनेर उहाँहरू अडान लिएर बसिरहनु भएको छ होइन। भने यसको मतलब चाहिँ सरकारले जब जनताको लागि न्याय दिनको लागि होइन, सामाजिक न्यायमा चाहिँ सरकार चुक्यो, जति सरकारले राम्रो काम गरिरहेको छ के को आधारमा राम्रो काम गरिरहेको छ त होइन? जनतालाई मारेर राम्रो काम हुन्छ? सुशासन केलाई भनिन्छ त होइन? सुशासन भनेको त यो जुन डोजर शैली छ, जुन सैन्य शासन लागू गरेर चाहिँ गरिरहेछ, यसलाई त सुशासन भन्दैन, यसलाई त लोकतन्त्र त भन्दैन। भने कुन आधारमा चाहिँ सरकारले राम्रो काम गरिरहेछ, मेरो प्रश्न हो।
राम्रो काम देख्दै देख्नु भयो भने चाहिँ खालि एउटा सुकुम्बासीका मात्रै जानुभयो नि त। हिजो अस्ति त्यत्रो सरकारले सार्वजनिक गर्यो त यो यो गऱ्यौँ भनेर, मैसँग पनि छ लिस्ट।
सरकारले जुन काम गरेको 100 दिनका 100 बुँदे जुन सूचीहरू, उपलब्धिका सूचीहरू प्रेसमिट गरेर चाहिँ राख्यो होइन, प्रस्तुत गर्यो र त्यसमा चाहिँ आफूले आफूलाई 87 नम्बर अङ्क पनि दिएर आफूले आफूलाई त्यसरी अङ्क पनि दिएको छ, प्रश्नै हामी छौँ यसमा। अब त्यसमा चाहिँ कसरी त्यो राम्रो काम गर्यो, जस्तो सरकारका कामहरू जुन 100 बुँदे शासकीय सुधारका 100 बुँदे बाचापत्रहरू प्रस्तुत गर्यो होइन, त्यसमा चाहिँ के के पुरा गर्यो, के के गरेन भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो जस्तो लाग्छ मलाई होइन। अनि र सरकारको उपलब्धिका सूचीबाट सरकारको कार्य सम्पादनको मूल्याङ्कन हुने हो या नागरिकले अनुभूति गरेको आधारमा र नागरिकको जीवनमा आएको परिवर्तनको आधारमा, सुशासनको आधारमा, लोकतन्त्र र पारदर्शी जवाफदेहीको के अरे संवैधानिक मूल्य मान्यताका आधारमा चाहिँ सरकारलाई मूल्याङ्कन गर्ने हो अथवा सरकारलाई चाहिँ रेट गर्ने हो, मेरो प्रश्न चाहिँ त्यहाँ छ। भनेदेखि अब यसमा कुन कुन काम चाहिँ राम्रो काम गर्यो भन्ने विषयमा चाहिँ
तपाईँले देख्नु भएको एउटै राम्रो गरेन भन्ने छ तपाईँलाई?
सरकारले एउटै राम्रो काम गरेन भनेर चाहिँ म भन्दिनँ। सरकारले केही राम्रो काम गर्न चाहिँ खोजेको छ, यसमा कन्जुसाइ गर्न हुँदैन होइन। जस्तो सार्वजनिक सेवा प्रवाह गर्ने विषयहरूमा चाहिँ छिटो छरितो जुन एउटा डेलिभरी जनताहरू नागरिकहरूलाई महसुस गराउने काम गरिरहेछ होइन, ती विषयहरू पोजिटिभ पक्ष हुन् ती होइन, त्यो राम्रो हो, यसको लागि म पनि रेट दिन्छु। र अर्को पक्ष भनेको चाहिँ जस्तो यो सरकार हुनुभन्दा अगाडि जुन राजनीतिक पुराना राजनीतिक दलहरूको एउटा राजनीतिक सिन्डिकेट थियो, त्यसलाई भत्काइदिएको छ यो सरकारले। र भ्रष्टाचारको एउटा सिंहदरबार पनि भ्रष्टाचारको अखडा जस्तो, बिचौलियाहरूको अखडा जस्तो, अनि न्यायालयहरू पनि भ्रष्टाचारको अखडा, बिचौलियाहरूको अखडा जस्तो जुन बनेको हामीले अगाडि पनि महसुस गरेका छौँ, त्यसलाई चाहिँ यसले केही हदसम्म एउटा झड्का चाहिँ लगाएको छ। त्यसमा पनि यसमा केही हदसम्म पोजिटिभ नै भन्छु म। र अर्को कुरा भनेको चाहिँ प्रधानमन्त्री कार्यालय जुन बालुवाटार प्रधानमन्त्री कार्यालयबाट चाहिँ सरकार र पार्टी र यता देशलाई चाहिँ प्रधानमन्त्री निवासबाट बालुवाटारबाट चाहिँ चलाउने किसिमको जुन काम पहिलाको सरकारमा हुन्थ्यो, अहिले चाहिँ त्यो भत्काएर उहाँले चाहिँ प्रधानमन्त्री कार्यालयबाट चाहिँ सरकार चलाउने, देश चलाउने होइन, त्यसरी चाहिँ उहाँ गइरहेको यो एउटा यो पनि पोजिटिभ नै भन्छु।
यो ठिकै छ। अब त्यसो भए अब यो 5 वर्षका लागि बनेको सरकार हो, अहिले 100 दिनमै सबै थोक नखोज्नु नि त।
हजुर,
तपाईँहरू चाहिँ यो सरकार विरुद्ध, यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध चाहिँ किन लाग्नुहुन्छ?
यसमा चाहिँ सरकार विरुद्ध, यसमा सरकार विरुद्ध लागेको, पार्टी विरुद्ध लागेकै छैनौँ हामी।
यो हाम्रो सरकार हो, तपाईँहरू समस्या समाधान गर्नका लागि बाधक हुनुहुन्छ भन्ने पनि सुनिन्छ। पीडित समक्ष पुग्नै दिनुहुन्न अरे, कतिपय मिडियालाई तपाईँहरूले नै पीडित समक्ष पुग्न दिनुहुन्न भन्ने गुनासो छ।
हजुर हजुर, अब यहाँ मिडिया त कसरी लिन्छु भने म
पीडितको भोइस लिन गए तपाईँहरू नै बोलिदिनुहुन्छ अरे, हुँदै हुँदैन पीडितमा नजानु भन्नुहुन्छ अरे, हो त?
पीडितसम्म त मिडियाहरू जुन अहिलेको नयाँ सरकार बन्दाखेरिको अहिले सडकभरि देखिएका जुन कन्टेन्ट क्रिएटर, युट्युबरहरू, उहाँ मिडियाहरू हुनुहुन्छ, उहाँहरू त पीडितको मुद्दाहरूलाई लिनुभन्दा पनि सरकारकै एकदम राम्रो काम गरिरहेछ सरकारले, धेरै पोजिटिभ गरिरहेछ, राम्रो गरिरहेछ, सुशासन ल्याइरहेछ होइन, डेलिभरी दिइरहेछ भन्ने उहाँहरूको त आफै प्रस्तुति छ। तर उहाँहरू आफै पीडितका मुद्दाहरू चाहिँ आफूले लिन चाहनुहुन्न। उहाँहरू जब पीडितसँग चाहिँ उहाँहरूले मुद्दा, पीडितहरूको मुद्दाको विषयमा उहाँहरूले बाइट लिनुहुन्छ, उहाँहरूको बुम त्यतातिर खडा गर्नुहुन्छ, यदि गर्नुभयो भने उहाँहरूले पनि सरकारलाई चाहिँ होइन यहाँ पीडितको त यस्तो रहेछ त भनेर प्रश्न गर्नुपर्ने चाहिँ हो, त्यसो गर्नुपर्ने हो। तर यसमा चाहिँ त्यो नभएर केही मिडियाहरू चाहिँ जो सरकारको प्रवक्ता बन्नेका केही मिडियाहरू पनि छन् जसले चाहिँ राम्रो काम गरेको मात्रै देखिरहेको छ, यो चाहिँ गलत नै हो भन्छु म होइन। र यो सँगै अर्को मेरो के भनेदेखि सरकारले जति पनि काम गरेको छ, जस्तो म दुई चारवटा धेरै लिस्टहरू छन् तर त्यसमध्येका दुई चारवटा नराम्रा कामहरू चाहिँ के छन् भने संसदीय के अरे संसदलाई छलेर नै होइन अध्यादेशहरू पनि पारित गर्यो सरकारले होइन, त्यो एकदमै गलत छ। र अर्को त्यो सँगै सम्पत्ति शुद्धिकरणको लागि, सम्पत्ति छानबिनको लागि चाहिँ सरकारले 62-63 पछि सम्पत्ति छानबिन आयोग गर्ने एउटा, अर्को भनेको 46 पछिको दुईटा आयोग गठन गर्ने समिति गठन गरेर चाहिँ मुद्दा चलाउने, छानबिन गरेर चाहिँ यसको लागि सुशासनलाई चाहिँ स्थापित गर्ने, संस्थागत गर्ने भन्ने किसिमले दुई चरणमा छुट्यायो। र त्यसमा छुट्याउँदै गर्दा पहिले चाहिँ 62-63 पछाडिको सम्पत्ति छानबिन गर्ने भनेर समिति बनायो। अब त्यो समितिमा चाहिँ कस्तो गरेको छ भने अहिलेका हाल निर्वाचित भएका आफ्ना जो छन् मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्रीहरू, उहाँहरूको चाहिँ सम्पत्ति शुद्धिकरण को मुद्दा नलगाउने, सम्पत्ति छानबिन नगर्ने, तर यो अहिलेको भन्दा अगाडिकोलाई मात्रै त्यो डन्डा चलाउने भनेर उहाँहरूले त्यो नीति, त्यो व्यवस्था ल्याउनु भयो भने यो
यो त बालवालालाई नलाग्ने भनेको छ, तर एउटा के हो
नलाग्ने भने यसबाट के बुझिन्छ भनेदेखि हिजोको सरकारले, पुराना दल, हिजोका सरकारहरूले पनि आफ्ना र हाम्रा र आफ्नाहरूलाई त जोगाउँदै आएको थियो भने अहिलेको सरकारले पनि त आफ्नाहरूलाई त जोगाएकै देखियो नि त, के फरक भयो त यसबाट?
अहिले बालवाला सांसदमा कहाँ रासपा मात्रै छ त, सबैलाई जोगायो नि त, आफ्नालाई मात्रै भएन। त्यसमा एउटा के हो भने
अहिले जे भए पनि त्यसबाट त सुशासनको त एउटा त्यो प्रकाश त देखिएन नि त।
ओके, सार्वजनिक ओहदामा बसेको सबैको छानबिन भनेको छ।
त्यो एउटा भयो, हजुर, त्यो भयो। र दोस्रो कुरो भनेको हजुर हजुर
त्यो भनेको चाहिँ बालेनजी पनि पर्नुहुन्छ, किनभने हिजो मेयर हुनुहुन्थ्यो। रिपिट दोहोरिएका सांसदहरू सबै पर्छन्, अब केही केही सांसदहरू चाहिँ उम्किन सक्लान्।
हजुर
अब तपाईँले एउटा
त्यो मात्रै होइन, अर्को पनि छ एउटा, अझै जोड्न त मैले खोजिरहेको थिएँ। जस्तो नयाँ जुन प्रधानमन्त्रीज्यूले चाहिँ नेपालले लिपुलेख र लिम्पिया धुराको विषयमा सरकारको के छ अडान भनेर त्यहाँ प्रतिपक्षले प्रश्न गर्दै गर्दा उहाँको स्पष्टीकरण के थियो भनेदेखि भारतले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि भारतको भूमि चाहिँ मिचेको छ भन्ने अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति दिँदा दिँदै त्यहाँनिर चाहिँ प्रतिनिधि सभा नियमावली चाहिँ कस्तो पारित गरियो भनेदेखि अहिलेको जुन बहालवाला सांसदहरू छन् तिनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा नलाग्ने भनेर त्यो प्रतिनिधि सभा नियमावली पनि त्यति बेरै पारित गरिएको थियो। त्यो चाहिँ जुन छायामा पनि परेको छ होइन, र त्यसमा चाहिँ एउटा ट्रोल पनि बनाइएको थियो, त्यो सांसदज्यूहरूले चाहिँ त्यो यस उ गरेको विषय हो, त्यो पनि पारित गर्यो। यो विषय यसमा पनि मेरो चाहिँ असहमति छ। र अर्को कुरा भनेको चाहिँ जुन जेनजी आन्दोलन भइसकेपछि जेनजी आन्दोलनको म्यान्डेट हामीले स्पष्टै रूपमा 10 बुँदे सम्झौता गरेर हामीले सरकारलाई दिइसकेका थियौँ अन्तरिम सरकार हुँदै, र त्यो दिँदाखेरि नै हामीले प्रष्ट रूपमा भनेका थियौँ कि अहिले पनि जो वास्तविक रूपमा आन्दोलनमा सहभागी भएकै आधारमा जेनजी कति नागरिकहरू भुइँ तहका, सीमान्तकृत समुदायका, कमजोर वर्गका समुदायका जो नागरिक युवाहरू छन् उनीहरूलाई चाहिँ आन्दोलनमा उभिएकै आधारमा चाहिँ अहिले पनि मुद्दाहरू खेपिरहनु भएको छ होइन। र कतिपय जेनजी युवाहरूलाई चाहिँ भित्र कारागारमै राखिएको, जेलमै थुनिएको छ। जब जेनजी आन्दोलन गर्नुपर्छ भनेर बुद्धि दिनेहरू चाहिँ आज सत्तामा छन् होइन, तर त्यो जेनजी आन्दोलनमा चाहिँ एउटा पवित्र आत्मा लिएर देशको लागि, सुशासनको लागि, परिवर्तनको लागि चाहिँ आन्दोलनमा आएका युवाहरू चाहिँ आज उनीहरू चाहिँ जेलमा छन्।
आन्दोलन गर्नु सुशासनको पक्षमा, भनेको त अनि सिंहदरबार जलाउनु, व्यक्तिगत घर जलाउनु भनेको त ती जलाउनु त परिहाल्छन् नि जेलमा।
ती जो जलाउनेहरू छन् ती जलाउनेहरूलाई त छानबिनको दायरामा लिएर जो जसले जलाएका छन्, मानवाधिकार आयोगको प्रतिवेदन आएको छ, यता अन्तरिम सरकारको पनि आज गौरीबहादुर कार्की आयोगको प्रतिवेदन पनि आएको छ। त्यो आयोगमा जहाँ जहाँ सम्बन्धित छन् ती विषयहरू जो जो छन् उनीहरूलाई त एउटा जुन न्यायको रूपमा चाहिँ उनीहरूलाई छानबिन गर्ने काम त सरकारको होला नि त।
तपाईँ अब अन्तिमतिर छु, समय त सकि नै सक्यो।
तर जब त्यो एउटा आन्दोलनमा उभिएकै भरमा जो एउटा निर्दोष युवाहरू छन् उनीहरूलाई चाहिँ आज पनि जेलभित्र छन् भने यो विषयमा चाहिँ सरकार किन अनदेखा छ भन्ने मेरो कुरा हो।
सरकारलाई पनि आलोचना छ कि जेनजीलाई चाहिँ जोगाइरहेछ भन्ने फेरि अर्को पनि छ सरकारलाई आलोचना।
हजुर
तपाईँ यो अस्ति भएको निर्वाचनमा
हजुर।
रासपाबाट निर्वाचन लड्ने प्रस्ताव आएको थियो तपाईँलाई? सांसद हुन मन लागेन तपाईँलाई? जसरी निजामती कर्मचारी बनेर देशको सेवा गर्छु भन्ने लागेको थियो, त्यस्तै संसदमा गएर यी सबै समस्या समाधान गर्छु भनेर सांसद हुनुभएको भए हुन्थ्यो नि।
यसमा चाहिँ मेरो यस्तो छ, जस्तो त्यसमा हामीलाई त्यो अपर्च्युनिटी नआएको पनि होइन, अफर नआएको पनि होइन, राष्ट्र मात्रै होइन, सबै त्यो आएको पनि थियो। तर हामीले चाहिँ के सोच्यौँ भनेदेखि अहिले सरकारमा गएर हामीले जुन उद्देश्यको लागि जुन म्यान्डेट एउटा बनाएर जुन हामीले आन्दोलन गरेका थियौँ त्यो आन्दोलन अहिले पुरा हुन्छ जस्तो लागेको छैन र अहिले सरकारमा गएर त्यहाँबाट चाहिँ यो हाम्रो मागहरू अहिले पुरा हुँदैन। सबै सरकारमा पुगेर हुँदैन, केही साथीहरू जो जो इच्छा छ उहाँहरू सरकारमा जानुहुन्छ, तर हामी चाहिँ सडकमै बसेर यो सरकारलाई चाहिँ स्थायी प्रतिपक्षीको रूपमा चाहिँ हामी सडकमै बस्न पर्छ भनेर मैले चाहिँ सडक रोजेको हो।
सडकबाट कहाँ हुन्छ त? तपाईँले एउटा पुलको काम गर्न सक्नुहुन्छ नि त नि, जस्तै यी मिटर ब्याजीको कुरा होला, सुकुम्बासीको समस्या होला, त्यसलाई चाहिँ सरकार र त्यो बिचको पुलको काम गरेर समस्या समाधान गर्नेतिर लाग्दिनु भए पो हुन्थ्यो त।
हजुर,
समस्या चर्काइदिनुहुन्छ त्यहाँ बसेर, माइती घरमा बसेर के गर्नुहुन्छ?
हामीले समस्या चर्काएको भन्ने कुरा होइन। त्यो जब माइतीघर मण्डलामा चाहिँ कोही पनि पीडित, कोही पनि नागरिक यतिकै रहरले आउँदैन। सरकारको 300 मिटर जस्तो दूरी होला झन्डै झन्डै सिंहदरबार र माइतीघर मण्डलाको दूरी भने जनता र सरकारको दूरी चाहिँ झन्डै 300 मिटरको दूरी छ। त्यहाँ रहेर चाहिँ सरकारलाई खबरदारी गरेको हो, तपाईँहरूले चाहिँ हाम्रा मुद्दा यी छन्, जनताले यसरी दुःख पाइरहेछन्, जनताका समस्या यी हुन्, नागरिकका समस्या यी हुन्, यी समस्यालाई चाहिँ तपाईँहरूले किन समस्या समाधान गर्नुभएको छैन, यी समस्या समाधान गर्न पर्यो है भनेर चाहिँ सचेत गराएको, खबरदारी गरेको, सुसूचित गरेको हो हामीहरूले। र हामीले संवाद मार्फत पनि सरकारलाई चाहिँ वार्ताको मार्फतबाट पनि यी समस्याका लागि चाहिँ फर्स्यौट गर्नुपर्छ, समस्याहरू समाधान गर्नुपर्छ भनेर पनि हामी निरन्तर संवादमा पनि रहेर पनि हामी आन्दोलनरत नै छौँ। अब यो भूमिहीन सुकुम्बासीको मुद्दा मात्रै छैन, यहाँनिर मिटर ब्याज पीडितको मात्रै मुद्दा छैन, यसमा ब्याङ्क पीडित सहकारीको मात्रै छैन, सुस्तावासी पीडितहरूको आन्दोलन आयो अस्ति 5 दिनसम्म त्यहाँ धरना बसेर जानुभयो उहाँहरू होइन।
यो सबै आन्दोलनको ठेक्का चाहिँ लक्ष्मीजीले किन लिएको भनेर नि?
सबै आन्दोलन जति जति सामाजिक मैले अघि पनि भने सामाजिक आर्थिक न्यायको आन्दोलन जहाँ छ त्यहाँनिर चाहिँ लक्ष्मी उभिएकी हुन्छ। जस्तो जहाँ अन्याय हुन्छ, जहाँ शोषण हुन्छ, जहाँ राज्यले चाहिँ बहिष्करणमा पारेको छ नागरिकहरूलाई, जसलाई पारेको छ, उपेक्षा गरेको छ, त्यो ठाउँमा, त्यो भूमिमा अथवा ती नागरिकहरूसँगै चाहिँ राज्यसँग चाहिँ न्यायको प्रश्न गर्न म उभिएको हुन्छु।
तपाईँहरूको यो 42 जिल्लामा जतिमा तपाईँहरूको ऊ छ होइन, सञ्जाल छ भनौँ न, गठन गर्नुभएको छ।
हजुर हजुर हजुर
अब लक्ष्मीजीहरू जस्तै कति 200-500 त हुनुहुन्छ होला, ती मानिसहरू चाहिँ दिनैपछि माइती घरमा जाने, बेलुका घर जाने, फेरि बिहान उठ्ने माइती घर जाने अथवा होल्डिङ सेन्टर जाने अथवा कता जाने,
हजुर हजुर।
यो सबै खर्च चाहिँ कसले दिन्छ तपाईँहरूलाई? तपाईँहरूको त आम्दानी त छैन।
यसको आम्दानी भनेको चाहिँ जस्तो हजुर आफू पनि प्रश्न उठ्छ होइन, आफू पनि त्यो आलोचनात्मक चेतले हेर्न पर्छ, म प्रश्न छु।
अरूलाई पारदर्शी हो भन्दा त फेरि आफू उठ्दैन। त्यसमा कोबाट पालित पोषित छन् यी लक्ष्मीजीहरू भन्ने छ नि त प्रश्न।
हजुर, अस्ति पनि यो क्वेसन आएको थियो, मैले यसको रिप्लाई दिएको पनि थिएँ। यसमा चाहिँ मैले अघि पनि भर्खरै भने त्यो कुरालाई नि मैले फेरि सपोर्ट दिएर भने न्यायको प्रश्न गर्नको लागि कोहीबाट परिचालित हुनु पर्दैन र कसैको डलर खानु पर्दैन पनि, कसैको पैसा खानु पनि पर्दैन। हामी चाहिँ आफ्नो पार्ट टाइम हामीले काम गर्छौँ पनि। जस्तो म यहाँभन्दा अघि हजुरलाई नि भनेको थिएँ, मिटर ब्याजको आन्दोलनभन्दा अगाडि म चाहिँ जब पनि गर्थेँ त्यसमा, र त्यो जब गर्दै हामी चाहिँ यसरी आन्दोलनमा आएका पनि छौँ भने यसमा यो आन्दोलनमा लाग्दै गर्दा हामीलाई आफूलाई पुग्ने पैसा चाहिँ हामीले जुटाएको छौँ, हामी सक्षम छौँ, यसमा हामी सचेत पनि छौँ र घरबाट पनि कहिलेकाहीँ मम्मी बुबाहरूले पनि माग्छौँ पनि, हामी सहयोग पनि गर्नुहुन्छ।
गर्नुहुन्थ्यो। छोरी आन्दोलन गर्न जा पैसा पठाइदिन्छु भन्नुहुन्छ बुवा आमाले कि पढ भन्नुहुन्छ?
आन्दोलनको लागि पैसा पठाइदिनु भन्ने कुरै हुँदैन। आमा बुबाहरूले कसैलाई पनि आन्दोलन गर भनेर न हजुरले आफ्नो छोराछोरीलाई चाहिँ आन्दोलन गर्न जा बाबु भनेर पैसा पठाउनुहुन्छ हजुरले, न मेरो मम्मी बुवाले पठाउनुहुन्छ।
अनि पढ्न पो पठाएको होला, त्यो दुरुपयोग गरिदिनु भएछ।
यो भनेको चाहिँ जब युवाहरू सचेत हुन्छ, सचेत भइसके पछाडि यो चाहिँ एउटा न्यायको लागि एउटा विद्रोह गरेर उपस्थित भएको हो।
त्यसो भए बुवा आमाले दुःख गरेर
हजुरले पनि हजुरको पुस्तामा, हजुरको युवाकालमा हजुरले पनि यसरी नै दुःख सुख गरेर पार्ट टाइम जब गर्दै न्यायको आन्दोलनमा साथ जानुभएको थियो होला हजुरहरूको पुस्तामा, हजुरहरूको समयमा। र अहिले तपाईँहरूको नयाँ पुस्ता जो हामी युवा पुस्ता छौँ, हाम्रो पुस्तामा पनि हामीले पनि त्यसै गरेर हामी यो आन्दोलनमा प्रष्ट रूपमा चाहिँ हामी छौँ भन्न चाहेँ।
छोरी पढ्दैछ राम्रो गर्दैछ भनेर बुवा आमाले पसिना बगाएको पैसा अलिअलि जोगाएर पठाउने, छोरीले लगेर माइती घरको आन्दोलनमा गर्ने दुरुपयोग भयो कि भएन त्यो?
सरकारलाई देश र राज्यको लागि र नागरिक र देशको न्यायको लागि चाहिँ आन्दोलनमा हुँदै गर्दा यो दुरुपयोग हो भनेर म भन्दै भन्दिनँ, होइन?
छोरी यो ठेक्का नलिएर देशको हाम्रो ले भन्नुहुन्छ बुवा आमाले?
यसलाई यो ठेक्का लिएकै होइन, सुन्नुहोस् न, यसमा चाहिँ मलाई भन्नु हुँदैन, त्यो भन्नुभएको छैन र यो भन्ने कुरा पनि होइन।
बुवा आमाले भन्नुहुन्न?
यो कुनै पनि आमा बुवाले, एउटा सचेत आमा बुबाले एउटा सचेत युवाहरूलाई त्यो भन्नुहुन्छ, छोराछोरीलाई भन्नुहुन्छ, मलाई त्यो विश्वास छैन।
ओके,
किनकि यसमा चाहिँ राज्य र समाज, जो समाज र देशको लागि केही गर्नुपर्छ भन्ने हुटहुटी बोकेका युवाहरू छन्, तिनीहरू आफै स्वतःस्फूर्त सडकमा आउँछन्। हिजो हजुरहरूको पालामा नि हजुरहरू पनि आउनुभयो, हामी पनि आयौँ आज भन्छु।
अन्तिममा अब चाहिँ समय सकिया छ, तपाईँको भविष्य के त? तपाईँको लक्ष्य के त? तपाईँ राजनीति गर्नुहुन्छ कि अब लोकसेवा त फेरि पढ्नुहुन्न होला, उमेर त छ नि त, पढ्न बाँकी छ।
हजुर,
के हो त तपाईँको लक्ष्य चाहिँ के हो त? अब के गर्नुहुन्छ तपाईँ
मेरो लक्ष्य भनेको चाहिँ समाज
भोलि? लक्ष्मी घिमिरे के हुन्छ भोलि के देखिन्छ? त्यो अब्स्ट्राक्ट भयो क्या त्यो फेरि
र देशको लागि, समाज र देश नागरिकको लागि चाहिँ केही गर्न पर्छ भनेरै म सुरुदेखि लागेको हो।
त्यो म देश विरोधी नागरिक विरोधी काम गर्छु त कसले भन्छ? म नि भन्दिनँ त, त्यो अब्स्ट्राक्ट भयो क्या त। म देश र समाजका लागि नागरिकलाई गरेँ, तपाईँ के गरेर यसरी सडकबाट त सम्भव छैन नि त, जे भने पनि।
हजुर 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 हजुर।
के हो तपाईँ, के छ त लक्ष्य चाहिँ? भोलि राजनीतिमा लागेर सांसद मन्त्री हुने हो कि होइन फेरि म लोकसेवा एकचोटि फर्किन्छु र फेरि गएर भोजपुरै हो भने सिडिओ भएर ती हिजोकाल तल आउँछु भन्ने छ कि के छ मन, त्यो भनेर सकौँ
अब यसमा चाहिँ मेरो जस्तो
कि अब सामाजिक अभियन्ता बने, अब म यहाँभन्दा दायाँमा जान्न, सधैँ सडकमा हो।
हजुर, म चाहिँ अहिले चाहिँ सडकमै छु होइन।
तपाईँ
सडकबाटै मैले चाहिँ न्यायका मुद्दा, सामाजिक न्यायका प्रश्नहरू गरिरहेको छु, मैले सरकारसँग सुशासनको प्रश्न गरिरहेको छु। अहिले सडकमै छु र भोलिको दिनमा चाहिँ अब पोलिटिकल पार्टीमा गएर सत्तामै आउने, सरकारमै आउने भन्ने कुरा चाहिँ अहिले सोचेको चाहिँ छैन। त्यो चाहिँ मैले समयलाई नै, भविष्यलाई नै जिम्मा दिएको छु। त्यो पछिको कुरा चाहिँ मैले भविष्यलाई नै छोडिदिएको छु। भोलिको दिनमा त्यो ठाउँमा पनि पुगिन पनि सक्छ। त्यही भएर मैले अहिले चाहिँ हामी सडकको स्थायी प्रतिपक्षी नै हो यो सरकारको भनेर हरेक काम कारवाही गतिविधि विधिको शासनमा हुनपर्छ, लोकतान्त्रिक मूल्य मान्यतामा रहेर डेलिभरी दिनुपर्छ, सुशासन दिनपर्छ भनेर चाहिँ सरकारलाई चाहिँ यसरी खबरदारी गरिरहेका छौँ। तर यो भन्दै गर्दा सरकारको विरोध गरेको पनि होइन र सरकारलाई त्यो सकाउनको लागि हामी सडकमा आएको पनि होइन। लोकतन्त्र भनेको चाहिँ सरकारलाई एउटा खबरदारी गर्ने, जवाफदेही बनाउने र पारदर्शी बनाउनको लागि चाहिँ प्रश्न गर्न छोड्नु हुँदैन है भन्ने हामीले चाहिँ त्यो सिकेर, त्यो बुझेर, अनुभूति गरेरै आज म सडकमा छु। सायद हिजो मेरो भन्दा अगाडिको मिलेनियम पुस्ताहरूले, अग्रज युवा पुस्ताहरूले, उहाँहरूले चाहिँ प्रश्न गर्न नछोडिदिएको भए र यो सरकारमा जो आएको छ त्यो सरकारलाई चाहिँ नायक हिरो बनाउन नछोडिदिएको, काम गर्दैछ त छोडिदिउँ न, किन प्रश्न गर्नु, काम गर्न दिनपर्छ भनेर त्यो गरेकोले र प्रश्न गर्न नछोडिदिएको भए आज यो हामीले जेनजी आन्दोलन गर्न पनि पर्ने थिएन, यत्रो देश चाहिँ राज्यविहीनताको यो अभाव भोग्नु पर्ने थिएन, मसँगैका मेरा सहयोद्धा, मेरा साथीहरू शहीद हुनु पर्दैन थियो, घाइते हुनु पर्दैन थियो, अझै जेलमा बसिरहनु भएको छ होइन। हामी चाहिँ यो सडकमा आउन पर्दैन थियो, अथवा यति बेला चाहिँ मजाले खाएर बसेर राम्रो लगाएर होइन, मिठो मिठो खाएर घुमेर हामी हिँडिरहने मसँगैका अन्य मेरा पुस्ता युवा साथीहरू पनि हुनुहुन्छ नि त, जसै गरेर चाहिँ हामी पनि हिँड्न सकिन्थ्यो होला, तर त्यो गर्न नसकेर हामीले चाहिँ यो बाध्यता भयो कि हामीलाई प्रश्न गर्नुपर्छ, यो सरकारले चाहिँ यसरी प्रश्न गर्न छोड्न हुँदैन, कुनै पनि सरकारलाई नायक बनाउन हुँदैन है, प्रश्न गर्नुपर्छ है, प्रश्न गर्दैमा चाहिँ विरोधी हुँदैन र समर्थन नगर्दैमा आलोचना गर्दैमा चाहिँ यो ऊ हुँदैन भन्ने चाहिँ त्यसलाई चाहिँ चिर्नको लागि पनि हामी सडकमा छौँ।
सडकमा नारा लाउँदा लाउँदा लगाउँदा लगाउँदा अनेक सरकार आउँछन्, परिवर्तन हुन्छन्, के हुन्छन्, समस्या समाधान हुँदैन, दिक्क लागेर विदेश पलायन हुने सम्भावना नि हुन्छ होइन लक्ष्मीजी?
हजुर, सायद त्यो चाहिँ हुन्छ पनि होला, तर त्यो नहोस् है भनेर चाहिँ हामीले आन्दोलन जस्तो नारा पनि थियो।
तपाईँको हकमा चाहिँ त्यो छ कि छैन, व्यक्तिगत सोधेको मैले।
जस्तो एउटा मैले व्यक्तिगतै म आन्दोलनमै पनि थिएँ होइन, जेनजी आन्दोलन हामीले गर्दाखेरि हामीले के नारा लगाएको थियौँ भने तिम्रा बाउ गाडीमा मेरा बाउ खाडीमा भनेर यो नारा हामीले लगाएरै पनि यो आन्दोलन गरेका थियौँ होइन। र यो भन्दै गर्दाखेरि चाहिँ हामीले विदेश जान नपरोस्, हामी जो युवा छ आफ्नै देशभित्र रहेर चाहिँ हामीले राम्रो रोजगारी गर्न सकौँ हामीले होइन, काम गर्न सकौँ हामीले देशभित्रै रहेर आफ्नै आमा बुवाको काखमा बसेर आफ्नै देशको माटोमा रहेर त्यसरी देशभित्रै केही गर्न सकौँ, राज्यले त्यो हामीलाई प्रदान गरोस्, सरकारले त्यो प्रदान गरोस् भनेर चाहिँ हामीले आन्दोलन गरेका थियौँ।
त्यो त हुँदै हो, त्यो त आदर्शको कुरा भयो, तर प्र्याक्टिकल त्यस्तो हुँदैन नि त।
र त्यो हुँदै गर्दा
भोलि तपाईँ बिहा गर्नु होला, बच्चा होला, पढाउनु पऱ्यो, के गर्नु पऱ्यो, अनि त्यो झ्याउ झ्याउ अब पैसा नभएपछि त्यस्तो प्र्याक्टिकल होइन त त्यो।
हजुर त्यो भनेको त राज्यको असक्षमताकै उपज त होला नि, सरकारकै असफलताको उपज त होला नि। हो, त्यो नहोस् भनेर आज हामी चाहिँ सडकमा प्रश्न गर्न बसिरहेका छौँ स्थायी प्रतिपक्ष भनेर।
ल ठिक छ, ओके ठिक छ। तपाईँले जुन अभियान थाल्नु भएको छ यो राम्रो छ, यो सफलतामा पुगोस्, सरकारले पनि सहयोग गरोस्, सरकारलाई पनि तपाईँहरूले सहयोग गरेर आखिर गर्ने सरकारले नै हो।
हजुर
सरकार बाहेक सडकबाट त समस्या समाधान हुँदैन, सडकबाट दिएको लाल पूर्जा त काम लाग्दैन, सडक सरकारले दिनुपर्छ।
हजुर हजुर
त्यसको पुलको काम गरेर यी समस्या समाधान गरेपछि फेरि लक्ष्मीजीसँग यही स्टुडियोमा भेट्ने बाचा गर्दै आइदिनु भयो। तपाईँको आगामी दिन एकदम उज्जवल भविष्य होस् कामना गर्छु, उत्तरोत्तर कामना गर्छु।
हजुर,
आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
आज हामीले कुराकानी गऱ्यौँ यो सुकुम्बासीको समस्या, त्यस्तै गरेर मिटर ब्याज पीडितको समस्या, यावत समस्या, सरकारका काम कारबाही, 100 दिन लगायत विषयमा केन्द्रित रहेर आज छलफल गऱ्यौँ। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता जेनजी मुभमेन्ट अलायन्सका एकजना प्रतिनिधि लक्ष्मी घिमिरे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।